Okay, let's come to the another question. This is also related to the diffraction of light. In this part, you can see here the plane diffraction grating having 500 line per millimeter is illuminated normally by the source of 600 nanometer wavelength. How many diffraction maxima will be observed on the screen behind the grating? For the maximum number of grating element, the theta must be 90 degree. अब हाम्रो फर्मुला के छ भने ग्रेटिङ एलिमेन्टको हेऱ्यो भने a plus b sin theta is equal to n lambda हुन्छ। यो चाहिँ थिटा n भनेर n भनेको चाहिँ अर्डर भयो। For maximum order theta is equal to 90 degree. 90 degree राख्ने हो भने हामीलाई चाहिँ के सोधेको त भने यो क्वेसनमा n is equal to कति भनेर क्वेसनले सोधेको। ल हेरौँ। Okay, let's do it now. And let's use the another different color. I'm using the red color rather than other. The plane transmission grating having this one 500 line per millimeter. Mean capital N is equal to 500 lines per millimeter. Per millimeter मा 500 line भयो भने per meter मा पक्कै बढी हुन्छ। बढी हुन्छन् भने बेस एकदम कमन सेन्स लाए हुन्छ। 500 पर मिलिमिटरमा 500 लाइन मिटर हुन्छ, 500 लाइन्स हुन्छन् भने पर मिटरमा त पक्कै बढी हुन्छन्। त्यसो भने अब मिटर र मिलिमिटरको रिलेसन के? 1 मिटर भनेको 1 मिटर 1 मिलिमिटर भनेको 10 to the power minus 3 meter भयो। हो, मैले मिलिमिटरलाई उसमा कन्भर्ट गर्ने भने 10 to the power minus 3। अब कन्फ्युजन हुनसक्छ। अब यसरी बुझे नि हुन्छ यसलाई। भनेको 1000 मिलिमिटर भयो भने 1 मिटर हुन्छ भनेर सम्झे नि भयो। अब पर मिलिमिटरमा थोरै हुन्छन् भने मिटरमा बढी हुनु पर्यो। बढी हुनु पर्यो भने कतिले मल्टिप्लाई गर्नु पर्यो भने 1000ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए पर मिटर भन्न पाइयो, लाइन पर मिटर। किनभने यो कन्फ्युजन हुन सक्छ, मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्दा त डिभाइड गर्नुपर्ने होइन, मल्टिप्लाई कसरी भयो भन्ने क्वेसन आउन सक्छ। किनभने यहाँनिर पर छ नि त, डिभाइड बाई मिलिमिटर हो नि त। डिभाइड बाई मिलिमिटर भनेपछि डिभाइड तल डिभाइड गरे हुनाले माथि गएर मल्टिप्लाई गर्छ, त्यसरी सम्झिने हुन्छ। अथवा कमन सेन्स लायो भने पर मिलिमिटरमा 500 लाइन्स भयो भने मिटरमा त धेरै हुन्छन्, धेरै हो भने मल्टिप्लाई गर्नुपर्छ भन्ने सम्झे पनि भयो। Illuminated by wavelength lambda is equal to 600 nanometer भनेको 600 into 10 to the power minus 9 meter. How many diffraction maximum wave observe भनेको n is equal to what? On the screen behind the grating. For maximum grating theta is equal to 90 degree हुन्छ। Theta is equal to 90 degree maximum grating. Okay, now हामीलाई के थाहा छ? A plus b sin theta n is equal to n lambda थाहा छ। A plus b भनेको त हाम्रो के हो भन्ने भए एउटा नर्मल फर्मुला लेखौँ नि त। A plus b sin theta is equal to n lambda। तर हामीलाई a plus b भने 1 by n हो। sin थिटै लेखिदिउँ एकपल्ट, फर्मुलैको रूपमा लेखिदिउँ अनि तल भ्यालु राखौँला। अब यहाँ मैले हेरेँ भने सबैको भ्यालु मलाई त n को भ्यालु चाहियो, स्मल n को हो भने स्मल n यता राखिदिउँ, अरू सबै यता ल्याइदिउँ। sin 90 degree, यो n भनेको मेरो 5 3 5वटा 0 छ क्यारे, अनि ल्याम्डा यहाँ हुन्छ। ल्याम्डा भनेको 600 into 10 to the power minus 9 is equal to n। अब n निकाल्नु पऱ्यो भने n त निस्किहाल्यो, sin 90 भने 1 भइहाल्यो। Okay, 1 divide by 5 1 2 3 4 5 into 600 into 10 to the power minus 9, 3.3 3.3 मात्र आयो। 3.3 भनेको हाम्रो कति हुन्छ भने 3.33 आयो। हो, यस्तो आयो भने अब के गर्ने? नम्बरमा त 3.3 हुँदैन। 3.3 आयो भने क्लोजेस्ट नम्बर लिनु पर्यो। 3.3 भने चाहिँ हामी यसलाई के गर्नु पर्यो भने 3.5 भइन भए हामीले 3.5 समथिङ भएको भए 4 लेख्न सक्थ्यौँ। 3.33 भने चाहिँ हामीले अराउन्डमा के गर्नु पर्यो, यसलाई 3 नै लेख्नु पर्यो। यसको भ्यालु भनेको number of maxima order भनेको चाहिँ के भयो? 3 भयो। Hence the required order of required maximum order भनेको is 3। यसलाई डेसिमलमा लेख्न पाइँदैन है, डेसिमलमा नलेख्नु होला।